दर्शकवृन्द, युरोपमा जाने धेरै नेपालीको सपना हुन्छ। युरोपमा आएका धेरै नेपालीहरूको सपना त पूरा भएको छ, तर अझै कति नेपालीहरूको सपना पूरा हुन सकेको छैन। धेरै नेपालीहरूले दुःख पनि पाइरहेका छन्। तर हामी सपना पूरा हुने नेपालीहरूका कथा व्यथाहरू समावेश गर्दै जानेछौँ। फ्रान्समा वर्षको 8 करोड विश्वका मानिस भ्रमण गर्ने गर्दछन्। नेपाली दूतावासले फ्रान्समा गरेका हरेक कार्यले छुट्टै महत्त्व राख्ने राजदूत श्रेष्ठको भनाइ छ।
फ्रान्स भनेको वर्षको 8 करोड संसारभरिका मान्छे आउने देश हो। यो दिनगन्तीले गर्दाखेरि दिनको 2 लाख चान्चुन मान्छे आउँछ यहाँ। यस्तो देशमा अलिकति हामी सङ्गठित भएर प्रमोसन गऱ्यौँ भने कति हुन्छ। फ्रेन्चहरू मात्र होइन, अरू देशमा पनि प्रमोट गर्न सक्छौँ हामीले। त्यसको लागि कार्यक्रम गर्नुपर्छ हामीले। यहाँ 17, 18, 20 पटक गएका फ्रेन्चहरू पनि मैले भेटेँ। अनि उहाँहरूसँग एउटै प्रश्न गरेँ, एकजना सिनियर मान्छेसँग, उहाँ 17 तारिकको 17 पटक गइसकेको रहेछ। अनि मैले विशेष तपाईँलाई के आकर्षणले गर्दाखेरि यसो धेरै पटक जानुभयो भन्दाखेरि उहाँले मलाई के जवाब दिनुभयो भने, तपाईँहरूको देश चाहिँ नि प्राकृतिक रूपमा साह्रै सुन्दर, साथसाथै मान्छेहरू जनताहरू असाध्यै भलादमी, जहिले पनि हाँसिराख्ने, असाध्यै सहयोगी। अरू त कति कुरा छन् मनपर्ने, तर सबभन्दा भन्नुपर्दाखेरि दुईवटा कुरा मेरो यो भनेर भन्नु। अनि यो कुरा उहाँले मात्रै होइन कि धेरैले भनेको छ मलाई।
नेपालको पर्यटन विकासमा फ्रान्सबाट धेरै सिक्नुपर्ने देखिन्छ। अहिले पनि पर्यटन प्रवर्धनका लागि लामो योजना लिएर विदेशी पर्यटक तान्न सक्ने आधार प्रशस्त छन्।
सबैभन्दा पहिला त नेपालको पर्यटन बोर्डको एउटा फ्रान्समा अफिस हुनुपर्यो, एउटा प्रतिनिधित्व गर्ने एउटा ठाउँ हुनुपर्यो। त्यस पछाडि त्यसलाई पनि विस्तार गरेर प्यारिसमा मात्रै नभएर फ्रान्सको 3-4वटा क्षेत्रमा त्यो प्रतिनिधित्व गर्ने अफिसहरू खोल्नु पर्यो। अनि नेपाल बारेमा सकेसम्म धेरै सूचनाहरू फ्रेन्च भाषामा, फ्रान्सेली भाषामा तयार गर्नुपर्यो। अनि विभिन्न किसिमका कार्यक्रमहरू प्यारिसमा मात्र नभएर हाम्रो यो एउटा सर्कल छ जुन 200-400, 500 मान्छे, 200-300 मान्छेहरू प्रायः भेट भइरहने, त्यसमा मात्र सीमित नराखेर बाहिर बाहिरसम्म लैजानु पर्यो। युनिभर्सिटीहरूमा, स्कुलहरूमा, गाउँ गाउँमा विभिन्न किसिमको कार्यक्रमहरू गरेर मलाई लाग्छ 5-6 वर्ष 10 वर्षको योजना बनाएर लैजानुपर्छ।
विदेशमा रहेको दूतावासले नेपाल र सम्बन्धित देशको सम्बन्ध प्रगाढ बनाउने कार्य गर्नुपर्छ। फ्रान्सबाट मात्र नभएर नेपालबाट पनि दुई देशबीच भ्रमण हुन जरुरी रहेको राजदूत श्रेष्ठको भनाइ छ।
राजदूतको काम त के भने अब दुई देशको सम्बन्ध राम्रो गर्ने हो होइन। अब मेरो त इच्छा के भने हाम्रो नेपालबाट पनि आउने दिनमा एक्सचेन्ज भिजिटहरू होस्, ठुल्ठुला नेताजीहरूको, मन्त्रीजीहरूको, र यो त्यसपछि हामी फ्रान्स सरकारका नेताहरू मन्त्रीजीहरूलाई भेटघाट गराउँछौँ। अनि यहाँबाट पनि उता जाओस्, त्यस्तै जनताको पनि आवत जावत बढोस्, सबै त्यसमा चाहिँ पत्रकार, व्यापारी, पर्यटक जो पनि आयो हुन्छ नि, एउटा राम्रो देशमा उहाँहरूले हामीलाई राम्रो मान्छ, हामीले उहाँहरूलाई राम्रो मान्छौँ भने आउट जाउट हुनु पऱ्यो नि त। मान्छे आएर नहेरिकन कसरी थाहा हुन्छ? र यसमा चाहिँ अब तपाईँहरू जस्तो पत्रकार बन्धुहरूको ठुलो भूमिका रहन्छ।
नेपाल र फ्रान्सको सम्बन्ध धेरै पुरानो हो। फ्रान्सबाट नेपालले धेरै सहयोग अहिले पनि लिइरहेको छ। यो सम्बन्धलाई प्रगाढ बनाउँदै लैजानुपर्ने आवश्यकता आज पनि छ।
फ्रान्स र नेपालको सम्बन्धको कुरा गर्ने हो भने एकदम पुरानो सम्बन्ध हो है। मलाई लाग्छ नेपाल र फ्रान्सको औपचारिक सम्बन्ध, नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने फ्रान्स तेस्रो देश हो जस्तो लाग्छ मलाई है। यो चाहिँ अब निकै अगाडिसम्म जान सकिन्छ। अब हनुमान ढोकामा शिलालेखहरूतिर हेर्दाखेरि प्रताप मल्लको पालामा फ्रेन्च भाषामा लेखिएको शब्दहरू पाइन्छ। त्यस पछाडि पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गरे नि, त्यतिखेर फ्रेन्च सैनिकहरूको सहयोगमा त्यो थुप्रै कुराहरू भएको थियो। अझै पछाडि भने फ्रान्सको नेपोलियन र नेपालको प्रधानमन्त्री भीमसेन थापाको बिच सहकार्य भएको थियो अरे, त्यो इतिहासमा पाइन्छ त्यो। विशेष गरी नेपाली सैनिकको आधुनिकरण चाहिँ त्यतिखेर नेपोलियनको सहयोगमा भएको थियो। अनि 1950मा आएर 20 अप्रिल 1949मा दुई देशबिच औपचारिक सम्बन्ध कायम भयो।
1950मा फ्रान्सको ठुलो एक्सपिडिसन हिमाल चढ्ने ग्रुपले पहिलो 8000 अग्लो हिमाल चढे, अन्नपूर्ण हिमाल। त्यस पछाडि मोहिस हेर्जोग भन्ने व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ फर्केर आएपछि एउटा पुस्तक तयार गर्नुभयो उहाँको अनुभवको बारेमा। त्यो यति धेरै बिक्री भयो, त्यो किताब यति धेरै चल्यो, यति धेरै भाषामा छिट्टो अनुवाद भयो कि त्यो एकदम रेकर्डै थियो कि त्यो। त्यसले पनि नेपाललाई अर्को हिसाबले चिनाउने अवसर प्रदान गर्यो। अनि 1910 80को दशकतिरसम्म नेपालमा सबभन्दा धेरै पर्यटकहरू चाहिँ फ्रान्सबाट जान्थ्यो भनिन्छ, होइन। अनि अहिले पनि ट्रेकिङ लाइनतिर, ट्रेकिङतिर गयो भने अन्नपूर्ण, मनासलु, एभरेस्टतिर गयो भने धेरै जसो फ्रेन्चै फ्रेन्च पाइन्छ।
विदेश भन्ने बित्तिकै हामफाल्ने नेपालीहरूले विदेशमा पुगेपछि धेरै दुःख पाउने गरेका छन्। सामान्य जानकारी लिएर र सम्बन्धित देशको बारेमा अध्ययन गरेर गएमा समस्या कम हुने निश्चित छ। यता फ्रान्स जान चाहनेहरूका लागि खकुरेल फ्रेन्च भाषा सिकेर मात्र जान आग्रह गर्दछन्।
जो उहाँहरू विद्यार्थी हुन् अथवा काम गर्नको लागि अरू कुनै पनि योजना राखेर फ्रान्स आउने व्यक्तिहरूलाई सबभन्दा पहिला चाहिँ फ्रेन्च भाषा, फ्रान्सेली भाषा पढेर मात्रै आउनुहोस् है। जति सकिन्छ सकेसम्म 1 वर्ष, 2 वर्ष, 3 वर्ष भाषाको ज्ञान राखेर मात्रै आउनुहोस्। त्यस पछाडि सकिन्छ भने अरू कुराहरू पनि, कानुनी कुराहरू, अरू ऐतिहासिक, अरू समसामयिक कुराहरू, विशेष गरी भाषा चाहिँ पढेर मात्रै आउनुहोस्, नत्र यहाँ फ्रान्समा भाषा भएन भने केही पनि गर्नै सकिँदैन है, केही पनि गर्नै सकिँदैन। दुःख पनि बढी हुन्छ, मेहनत पनि बढी हुन्छ। यहाँ आएर भाषा पढ्ने भने नेपालको भन्दा 4 भाग 5 भाग गुणा खर्च पनि हुन्छ।
मेरो नाम श्याम खनाल, घर अर्घाखाँची। हाल म जर्मनी फ्र्याङ्कफर्टमा बस्छु र 22 वर्ष जति भयो म यहाँ बस्न थालेको। पेसाले म चाहिँ जागिरी हुँ यहाँ।
सामाजिक सुरक्षा र नीति नियम पालना हुने हो भने जस्तो सुकै देशले पनि विकास गर्न समय लाग्दैन। सबै कुरा नियममा चल्ने देश जर्मनीमा नेपालीको अवस्था राम्रो भएको यी खनालको भनाइ छ।
समस्त ग्लोबलको हिसाबले हेर्दाखेरि सामाजिक सुरक्षा यहाँभन्दा राम्रो कुनै पनि देशमा छैन र यहाँ बसेको नेपालीहरू हामी मध्यमवर्गीय हिसाबले बसेका छौँ र खासै अप्ठ्यारो स्थितिमा कोही पनि छैन। 50% जतिले नोकरीको भरमा, जागिरको भरमा छन् भने 50%ले आफ्नो सानोतिनो कारोबार गर्ने बराबर भइसक्यो अब अहिलेको यो समयसम्ममा र आफ्नो कारोबार गर्नेहरूको सङ्ख्या बढ्दैछ।
के युरोप के खाडी सबै प्रवासी नेपालीहरूले नेपालको अगाध माया गर्दछन्। नेपालको माया जब हुन्छ तब त्यो विदेशमा पुग्छ। विदेशमा कमाएको एक पैसा पनि नेपाल पठाएर नेपालको लागि केही गरिरहेको उनीहरूको भनाइ छ।
हामीले यहाँ कमाएको एक रुपियाँ पनि हामीले यहाँ छोड्ने होइन, हामी जसरी पनि पठाएका छौँ त्यहाँ, चाहे सरकारले दियोस्, चाहे सरकारले हामीलाई ढोका खोलोस् या नखोलोस्, हामी जसरी पनि पठाएका छौँ र हाम्रो छुट्टी भयो भने एक महिनाको टाइम पनि हामी अरू अन्त गएर बिताएका छैनौँ। या मैले जर्मनीको कुरालाई गर्दाखेरि जर्मनीमा बस्ने नेपालीहरू कोही पनि छुट्टीको टाइममा बाहिर गएर बिताएको छैन, त्यही देशमा जान्छ, त्यही देशमा के गरौँ भन्ने छ। हामीले यो अर्थी दिन खोज्ने होइन, हामीले पनि गर्न खोजेका छौँ। तर जो हामीले यहाँ देखेका छौँ त्यसलाई हामीले चित्रण गर्न खोजेको होला। उहाँ भएको मान्छेहरूले अलिकति पनि कपी गरिदिनु भयो भने त्यसको त्यहाँ केही हुन्छ। हाम्रो प्रश्न यति मात्रै हो, तपाईँहरू त्यहाँ भएको मान्छेले भन्नुहोस् हामी पूर्ण सुरक्षित छौँ, आउनुहोस्, तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्नुहुन्छ भने हामी पनि सुरक्षित छौँ, हामी त्यसलाई ग्यारेन्टी मान्न सक्छौँ। हामी
विदेशमा जस्तोसुकै राम्रो काम गरेर बसे पनि नेपालको सांस्कृतिक र भौगोलिक आकर्षणले हरेक विदेशीका नेपालीलाई तानिरहेको हुन्छ। त्यसैले त आधा मन नेपालमा नै हुने गरेको खनालको भनाइ छ।
विदेशमा जस्तो भएर बसे पनि आफ्नो चाडपर्व रीति संस्कारको टाइम आउँदाखेरि कोही सन्तोष हुँदैन। त्यो बेलामा एउटा पीडा हुन्छ भित्र सबैलाई। दसैँ तिहार, तिज, हाम्रा लोसार यस्तो पर्वहरू आउँछन्, छठहरू आउँछन्। जो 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 भयो, जो समुदायको मान्छे भयो भने त्यो बेलामा चाहिँ जसरी यहाँ मनाएको भए पनि उसको आधा आत्मा नेपालमा हुन्छ।
नेपालीहरूले युरोपमा जस्तोसुकै राम्रो काम गरेर बसे तापनि सन्तुष्ट भने हुन सकेका छैनन्। नेपालले सबै प्रवासीका नेपालीहरूलाई स्वदेशमा नै अवसर दिन सके विदेशको सिप र पैसाले समृद्ध नेपाल बन्न बेर लाग्ने थिएन। नभए अझै दुःख गर्न नेपालीहरू विदेश गइरहनेछन्।
नेपालको कफीलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका लागि काठमाडौँकी ब्युटी श्रेष्ठले युरोपमा धेरै मेहनत र परिश्रम गरिरहेकी छन्। अहिले उनले नेपालको कफीलाई युरोपमा पुर्याएकी छन्। उनले बेल्जियमको एन्थ्रोपेनमा नेपाल ह्यान्डिक्राफ्ट पसल पनि सञ्चालन गरिरहेकी छन्। नेपालको कफीलाई युरोपको बजारमा पुर्याउन धेरै अप्ठ्यारो हुने र माग अनुसारको कफी दिन नसक्दा केही समस्या पर्ने उनको अनुभव छ।
सबैभन्दा पहिला त मेरो नमस्कार नेपालमा बसिरहनु सबै दाजुभाइहरू र विदेशमा यो टेलिभिजन हेर्दै गर्ने सबै दिदी दाजुभाइहरूलाई। कफी भनेको हामीले खास पिउने बानी त थिएन होइन, तर अब मैले चाहिँ विदेशीहरूसँग गरेर धेरै कफी चाहिँ पिएँ, तर नेपालमा कफी छ भनेर चाहिँ थाहा थिएन र कसैलाई पनि यहाँ पनि त्यति जानकारी थिएन नेपाली कफी बारेमा। अनि अब कसरी सुरु भयो भन्दाखेरि एकचोटि म ट्रेकिङ जाँदै थिएँ, अनि ट्रेकिङ जाँदै गर्दाखेरि त्यो जो भनौँ न हाम्रो शेर्पा दाई एकजना हुनुहुन्थ्यो, अनि उहाँले त्यो कफीको भनौँ उहाँको दाईहरूको कफी यसो बगैँचा छ भन्ने कुराहरू हुँदाखेरि त्यो सिलसिलामा कफी बगैँचा हेर्न गएँ। आफूलाई पनि अचम्म लाग्यो, एउटा पहिला कपमा पाउने कफी अहिले त रातो गेडाहरूमा त्यो भनौँ न रुखमा देख्दाखेरि कफी यस्तो हुन्छ भन्ने अचम्म लाग्यो। अनि त्यहाँदेखि त्यसमा कुरा सोध्दै जाँदा बिच्दै जाँदा अनि त्यसपछि कफीको बारेमा धेरै थाहा पाएँ र मार्केट प्रब्लम छ भन्ने पनि कुराहरू अगाडि आयो। अनि त्यसले अब कफीको पनि जातहरू पनि धेरै धेरै फरकहरू हुँदो रहेछ भन्ने पनि कुराहरू आयो। हरेक कुराहरू र त्यसमा बुझ्दै जाँदाखेरि झन् झन् जटिल हुँदै गयो। अनि त्यो जटिलताको कारणले गर्दा पनि मान्छेहरूलाई मार्केट खोज्नलाई गाह्रो हुने भयो।
श्रेष्ठले नेपालमा उत्पादन भएका कफीलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन नेपालमा आफै लागि परेकी छन्। तर नेपालको नियम कानुन राम्रो नहुँदा माग अनुसार कफी युरोपमा दिन नसकिएको उनको अनुभव छ।
नेक्स्ट इयर पनि त्यस्तै कफी छ छ भन्ने चाहिँ धेरै हल्ला भयो। अनि जब कन्ट्र्याक्ट यता साइन हुन्छ उता पनि कफी दिने मान्छेहरूले कफीको कि भाउ बढ्यो भनेर भन्छन् होइन, अनि कि कफी छैन भन्छन्, कि तपाईँले पैसा क्यास अहिले तिर्नुपर्छ भन्ने हरेक समस्याहरू, अनि कहिले कफीको सर्टिफिकेसन छैन भन्ने हरेक कुराहरूको समस्याहरू चाहिँ नेपालमा धेरै देखा परेको हुँदाखेरि चाहिँ अब यसलाई कसरी मार्केटिङ गर्ने भन्ने कुरा मलाई अहिलेसम्म खास पत्ता लागेको छ।
नेपालको कफीलाई विश्वमा चिनाउनका लागि उनले विभिन्न कार्यक्रममा कफी देखाउन थालेपछि नेपालको कफी चिनिन थालेको उनको भनाइ छ।
यो हाम्रो ग्रिन बिन्स ल्याएर विभिन्न ठाउँमा मैले आफ्नो खर्चमा त्यसको बारेमा स्टडी गर्न थालेँ। अनि स्टडी गर्दा गर्दै वर्ष दिनभित्रमा मैले त्यसको मार्केटिङ गर्न लगाएँ। अनि नेपालको कफीलाई चाहिँ बेल्जियमको मार्फतबाट नेपाली कफी यस्तो हुन्छ है भनेर विश्व बारिस्ता कम्पिटिसन 2011 जुनमा हाम्रो कम्पिटिसन भएको थियो। अनि त्यहाँपछिदेखि नेपालमा कफी छ है भन्ने कुरा चाहिँ एकदम छिटो नै हल्ला फैलियो। अनि त्यसले गरेर अब नेपालमा चाहिँ सबै प्रायले कफी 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 भनेर त्यहाँदेखि चाहिँ खुब चर्चामा आउन थाल्यो।
नेपालको कफीलाई विश्व बजारमा चिनाउनका लागि नेपाल सरकारले पनि उत्तिकै मेहनत र परिश्रम गर्नुपर्ने देखिन्छ र व्यक्तिगत रूपमा चालेका यस्ता कदमलाई सरकारले पनि सराहना गर्नुपर्छ। हस् त, आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। युरोप सम्बन्धी अन्य विविध विषयवस्तुहरू समावेश गर्दै जानेछौँ। अर्को सातासम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।